प्रस्तुत छ बीबीसी मिडिया एक्सनद्वारा निर्मित नाटक श्रृङ्खला कथा मिठो सारङ्गीको। यो नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। अब सुन्नुहोस् गाविसको कथा अङ्क 2।
नमस्कार हजुर, म दिलु गन्धर्व। गाविसको कथा सुन्दा तपाईलाई पनि आफ्नो गाउँटोलको सम्झना भयो होला, होइन हजुर? गाविस सचिवको कुर्सीमा बसेर काम गर्न त्यति सजिलो त कहाँ हुँदो रहेछ र हजुर? कसैले के अर्धे भनेका छन्, कसैले के अर्धे भनेका छन्। माधवपुर गाविसका सचिव विश्वनाथलाई पनि विभिन्न समूहले हैरान नै बनाएथे।
पिकनिक जाएके?
जी।
पिकनिक जाएके त कितना 400-500 रुपया बा जेब में हमरा त।
सर 10,000 चाहिन्छ।
10,000 चाहिँ 400-500 रुपियाँ अपने बुझाता भीख खनिया कहता नहीं हेंग हो थोड़े होई।
भीख वाला बात कौन बा? 10,000 हम कहाँ से दिम त? अपन घर बेच के थोड़े दे हैं। भीख वाला ई कौन पति बात भइली?
तो अपन गावी सब में से केहू मिला नहीं देम 10,000 रुपया अपने दिया।
ना होगे त मिलाउ ना सकेम हम, वो त दिक्कत बा।
के तो मिलाई के पऱ्यो, हमनी जाएके बा पिकनिक।
त्यसरी त सक्दैन बाबु हेर त मिलाउ।
अब कितना वाला विकास करेको पैसा जैसे अपने रोड बना के होला चाहे खेती बना के होला, तब तपाईँहरू कति
त्यो त विकासको पैसा हो नि, कहाँ खाए पिएर मौज गर्ने पैसा हो त्यो।
तपाईँहरूको उति खानु छ अनि हामीहरूको 10,000 पनि पाउँदैन पिकनिक
खानुहुन्छ त्यो त हामीलाई पनि थाहा छ नि।
हामी खान्छौँ, के कति खान्छौँ, कस्तो कुरा गर्छ यार।
जानु छ भने।
रोडमा त माटी खसाउनु छ भने अलि माटी खसाएर तपाईँहरू त्यो सबै त आफ्नो लिन राख्नुहुन्छ नि।
तपाईँ त पुरा अब प्रधान पञ्च जस्तो कुरा गर्नुहुन्छ।
अलिकति माटी रोडमा छेउछेउमा गिराएपछि 2 लाख 3 लाख
कहाँ प्रधान पञ्चको कुरा गर्नेछन्
छैन, म पैसा दिन सक्दिनँ।
रुपियाँ मगानी तपाईँहरू गर्नुहुन्छ, हामीहरूको 10,000 पनि पाउँदैन।
होइन, म पैसा दिन सक्दिनँ। त्यो 10,000 त म सक्दै सक्दिनँ।
अरूलाई
होइन, त्यस्तो हामीहरूको चाहिन्छ त हुँदैन।
400-500 रुपियाँ कुरा बेग्लै हो होइन।
हामी यहाँ सुन्नुहोस् न
होइन।
400-500 रुपियाँ
अहिले त
एक मिनट, हामीहरूको पनि धेरै ठुलो पावर छ अनि हामीहरू पनि
हामीहरू पनि मान्छे जाति त
ल ठिक छ, आफ्नो
मन्त्रीकोमा गएर
होइन।
पावर
कुरो गर्छौँ।
तपाईँहरू
इस्तेमाल गर्नुहोस्।
होइन होइन, त्यस्तो हुँदैन।
कहाँ कहाँ के गर्नु परिरहेको छ हामीलाई पनि थाहा छ।
तपाईँ मेरो पावर
हामीहरू एकछिन
जसरी भए पनि।
इस्तेमाल।
सुन्नुहोस् न, हामीहरूको 10,000 चाहिन्छ।
ल हेर्नुहोस् त, यस्तो अवस्थामा कसरी काम गर्ने? तैपनि विश्वनाथ निरन्तर गाविस जान र दैनिक कामकाज सम्हाल्न भने छाडे थिएनन्।
सचिवको नोकरी कहाँ मिल्छ चला, जिन्दगी झन्ड हो गइल पुरा।
प्रणाम सचिव साहब, बहुत आज अपने टेंशन में लागत नहीं।
नमस्कार, पानी पियाओ पहिले। अब दुई चारजना केटाहरू आएर थर्काइरहेछ अब यहाँ पैसा चाहियो पिकनिक जानलाई।
उनीहरू आए थियो सर, 10,000 रुपियाँ उनीहरू माग गरेको थियो, निवेदन भर्खरै यहाँ राखेर गएको छ।
कहाँबाट दिने 10,000 रुपियाँ?
अब हेर्नु न सर, अब कहाँबाट दिने तपाईँ, मिल्ने भने मिलाउनु।
कहाँबाट दिने 10,000 रुपियाँ भन्नु न तपाईँ। यो 10,000 रुपियाँ कहाँबाट दिने म?
आयो न हेर्नु सर,
के हो यो?
यो पत्रकारहरू पनि यहाँ आउनुभएको थियो,
पत्रिकाको लागि विज्ञापन। कति पैसा दिने पत्रकारहरूलाई यार?
त्रिपाठीजी आउनुभएको थियो सर।
ल म कुरा गर्छु उहाँसँग।
आयो न हेर्नु सर, बाप रे बाप, दबङ ग्रुप हो दबङ ग्रुप, दबङ ग्रुप।
यो के हो अब? सेरे तराई समूह। यो कहिले आएको त्यो सेरे तराई समूह?
धेरै दिन भयो सर, 2 लाख रुपियाँ उनीहरूको माग छ।
अब भयो, अब कहाँबाट 2 लाख रुपियाँ ल्याउने म अब?
अब मिले भने मिलाउनु सर, उनीहरूलाई दिनुपर्छ, नत्र उनीहरू सुन्नु न सर, उनीहरू बन्दुक बोकेर आएका थिए, होइन उनीहरू आए थियो, बम लिएर आए थियो, बाइकमा चढेर आए थियो।
तिमी त यस्तो कुरा गरिरहेछौ कि तिमी पनि त्यही समूहमा छौ। तिमीसँग छ बन्दुक? अनि तिमी डराउने काम, तिमी बहुत डरपोक मान्छे छौ, बुझ्यौ? डराउने काम नगर मलाई। के गर्न सक्छ यिनीहरू?
उनीहरूलाई दिनुपर्छ, नत्र हाम्रो बालबच्चाहरूलाई उनीहरूले पनि सुट गरिदिन्छ, किडनेप पनि गरिदिन्छ सर, यो अफिस पनि उडाउन सक्छ सर।
ए यार, मेरो पनि बालबच्चा छ हेर बाबु, यसरी डराएर हुँदैन। सुन न, यो तराईमा डेली 10वटा समूहहरू जन्मिरहेछ, बुझ्यो? आज एउटा यसलाई 2 लाख रुपियाँ दियो, भोलि 5वटा आउँछ। त्यो कहाँबाट विकास गर्ने कि यिनीहरूलाई पालेर बस्ने?
होइन सर, यिनीहरू होइन, यिनीहरूको नेचर अर्कै छ सर, जसले दिँदैन उसलाई उनीहरू मारिदिन्छन्।
केही हुँदैन। तिमी यसो गर, यो सब राख, यो जाडोमा आगो ताप जलाएर न, बुझ्यो?
ना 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 हजुर, ऐसा ना होई, हमरा के ये त एकदम हाम्रो के रोको एकदम खतरनाक आदमी बड़ा छौँ, एकदम सबको हमनी के नाश कर दिए सन, मार दिए सन सर।
केही हुँदैन, केही हुँदैन। तिमी सुन, मेरो कुरा सुने, डराउने होइन बढी। यसो गर, उनीहरू जब आउँछन् चाहे फोन गर्छन् भने के भन्नु, सचिव साहब अहिलेसम्म आउनु भएको छैन, होइन? आएपछि म भनिदिन्छु।
होइन सर, उनीहरू आएर यहाँ हमला पनि गर्न सक्छ सर। उनीहरूको यो सबै निवेदन जलाइदियो भने उनीहरू एकदम नराम्रो काम।
कसरी थाहा पाउँछन् भन्नु, निवेदन छ भनिदिनु, निवेदन छ अलमारीमा, सचिव साहब आउनुहुन्छ म खबर गरिदिन्छु, मेरो गाउँमा काम छ, यो वृद्ध भत्ता बातेर आउनु छ, बुझ्यो?
होइन होइन,
म जान्छु होइन है।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ
यो काम बाहेक यिनीहरूको फोन आयो चाहे यिनीहरूको कुनै खबर आयो भने होइन, सचिव साहबले आउनुहुन्छ म भनिदिन्छु, यति मात्र भन है। तिमी आफ्नो जिम्मा नलिऊ, मेरो जिम्मामा छोडिदेऊ।
हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ।
सधैँ खुसी सहयोगी बनेर हिँड्छन् उनी सबै मिलेर, हिँड्छन् उनी सबै मिलेर।
तातो पानीले नुहाउँछु तँलाई फोरी।
नौकी चाची,
ठिकै बा।
कहाँ हो त?
कान बनी अपाङ भाता।
लैका आवा त नि। हाँ ले पाङ बात ले भने कार्ड लेके आई।
ल ल
क्या बबुआ के छ हाल खबर तिम्रो?
ठिक छ अङ्कल।
नुहाएको? पानी तताएर नुहाऊ। अरू सब सन्चै छौ? ल त
जाडो भयो, जाडो भयो। ल ल तातो पानीले नुहाइदिन्छु। ल
ल ल्याउनु कार्ड ल्याउनु।
ल काट लिनु।
ए ल त ल यो लिनु, यो लिनु तपाईँको पैसा। बाबुको छाप पनि लगाउनु पर्छ।
ल ल
छिटो तातो पानीले नुहाइदिनु बच्चाले पनि, के तपाईँ पनि है त।
ल ल ल छिटो गरिदिनु, लान्छु तातो पानीलाई बाबुलाई नुहाइदिन्छु।
ल ल ल
जाडो भएछ।
बाबु हात लगाऊ यहाँ, औँठा लगाऊ,
ल बाबु,
अर्को हात पनि। ल ल
ल
ल यो 4 महिनाको हिसाबले,
बाबुलाई तातो पानीले नुहाइदियो, छिटो लुगा लगाइदिन्छु, धेरै जाडो भएछ।
ल ल ल 4 महिनाको हिसाबले तपाईँको यो भयो 2000 रुपियाँ।
ल हजुर हजुर, ल ल ल ल बच्चालाई ध्यान।
ल त ध्यान राख्नु होला बच्चाको।
आमा, तपाईँले भन्नुभयो तातो पानी होइन, आमा जाडो लागिरहेछ, आमा जाडो लागिरहेछ।
तातो पानीले नुहाइदिने मुर्दा, तँलाई तातो पानीले बोझ खाएको त बोझ भएर यहाँ मर्नु न बाँच्नु कति।
विश्वनाथ सचिव हजुर गाउँठाउँको प्यारो, घाम पानी केही नभनी काम गर्ने साह्रो, घाम पानी केही नभनी काम गर्ने साह्रो।
राम राम चाचा।
वालेकुम सलाम।
सलाम अलैकुम। का समाचार बा?
का समाचार ठिकै बा, हरदम जति बुखार लाग्दै रहत बाबु,
ए अलि बचेर बस्नु पर्यो त, मौसम चेन्ज भइरहेछ।
के गर्ने बाबु?
ल यो महिनाको पनि आयो तपाईँको, उठ्नुहोस्।
हजुर उठाउनु उठाउनु बाबु।
ल यो छाप लगाउनुहोस् यहाँ। अरू सब ठिक छ नि?
अब ठिकै छ,
बालबच्चाहरू कहाँ छन्? घरमा एक्लै देख्छु।
सब आफ्नो जथाभाव गएछ काममा,
बायाँ यता। ए
कोही कष्ट गर्दैन,
हजुर
सब आफ्नो जुनमा लागेछ।
हजुर। यो तपाईँको पैसा।
हजुर
अब यो पैसाले अब मजाले फलफुल किनेर खानुहोस्, बुझ्नुभयो?
फलफुल गर्नु के गर्ने बाबु, राम्रो भले बेलैमा राम्रो ल्याइदिनु भयो बाबु।
औषधि बिरुवाहरू पनि गराउनुहोस् यहीले। हजुर।
हजुर।
कति राम्रो मन हो नि बराई, सहयोग गर्न पुग्थे नि घर घरै, सहयोग गर्न पुग्थे नि घर घरै।
ओ महादेव भैया, रुका रुका, ए सुन सुन, रुका रुका, कहाँ बा हो?
ठीक बा।
अरे सुन, तारा खोज्दै रहने यो दिन से बुझल। देला अपन कागजवा मालपोत कटवा वाला भेटैला ना, आज रस्ते मिल गइल धर है। हाँ ठीक बा नु और सब? चल अरू कोनो काम है त कहिया। ठीक बा।
माधवपुरका सचिव हजुर विश्वनाथलाई सबले मान्थे बेस, गोदियानी गाविसमा थिए हजुर अर्का सचिव नाम हो अखिलेश। गोदियानी गाविसमा थिए हजुर अर्का सचिव नाम हो अखिलेश।
ए भाई लौ से चलाओ ना टांगा यार, कंप्यूटर ले बनी फूट गई, आराम से चलाओ भाई।
चलाओ तनी बिस्तारै बिस्तारै भाइ।
अखिलेशजी नमस्कार। नमस्कार
नमस्कार नमस्कार। के छ विश्वनाथ सर, कताबाट हो?
सब ठिक छ। कताबाट हो तपाईँ?
ए हेर्नुहोस् न, यो कम्प्युटरले लिएर जान लागेको, त्यसैमा म अलिकति।
ए म पनि सामाजिक सुरक्षा भत्ताहरू बाँडेर आइरहेको छु।
ए
अनि कम्प्युटर के को लागि हो?
यो कम्प्युटर हाम्रो अफिसको लागि सब सिस्टमहरू मिलाएर राख्नु परेन, सरकारले पैसा दिएछ कम्प्युटरको लागि, त्यसैलाई।
म त घरको लागि होला कि निकै कमाइ समाइ भइरहेको छ जस्तो लाग्यो मलाई।
होइन होइन, त्यस्तो छैन, यो सिस्टममा बसाउनलाई अफिसलाई अलिकति सेटअप मिलाउनलाई चाहिँ गरेको के कम्प्युटर।
अनि कम्प्युटर तपाईँ कम्प्युटर जुन छ के सेटिङ मिलाउनुहुन्छ त्यसमा?
ए यही हाम्रो समाज सुरक्षा भत्ताहरूको त्यो त सेटअप मिलाएर राख्नु पर्यो नि, गाविसको प्रत्येक डाटाहरूलाई सेटअप मिलाएर राख्नु परेन।
कागजमा पोसिबल छैन कागजातहरूमा?
सबै ठिक छ नि कागजातहरूमा, अब त्यो झोले भयो हुन्छ, अब इन्टरनेटको जमाना आइसक्यो,
अनि तपाईँ एउटा कुरो मलाई भन्नु, यो तपाईँको झोलामा बोकेर सब कागजातहरू गाउँ गाउँमा घर घरमा पुग्नु पर्ने भएको छ, कम्प्युटर कसरी बोक्नुहुन्छ?
कम्प्युटर बोक्ने होइन, इन्टरनेटको जमाना भइसक्यो, अब अफिसमा राख्ने नि।
अब इन्टरनेट के आयो फेरि?
ओहो विश्वनाथजी, अब सबै सरकारले अनिवार्य गर्दैछ, सबै कम्प्युटराइज नै हुने हो अब।
त्यसले काम चल्दैन। कम्प्युटर चल्ने तपाईँको लोड,
ए भाइ लौसे चलाऊ, लौसे चलाऊ, लौसे सँग लौसे कम्प्युटर फुटी।
कम्प्युटर चल्ने तपाईँको बिजुलीले हो होइन? बिजुली लोड सेडिङ यस्तो छ प्रब्लम।
काम गर्ने बेलामा बिजुलीलाई के, बिजुली त भइहाल्छ नि, समय समयमा आइ नै रहेछ त।
तर कम्प्युटरको त झमेलामा मान्दिनँ, मेरो त हिसाब किताब सही छ होइन? कागज लिएर गयो, जसले जहाँ माग्यो त्यहीँ चटाक निकालेर देखाइदिने हो, बात क्लियर हो।
अब त्यो समय गयो, अब इन्टरनेटको जमानामा त्यसरी गर्नुहुन्छ। ओल्ड कन्सेप्ट हो विश्वनाथजी, ओल्ड कन्सेप्ट।
बुझ्नुभयो?
अब न्युलीमा आउनुहोस्, अपडेट गर्नुहोस् आफूलाई।
त्यो के ओल्ड न सोल्ड, बुझ्नुभयो? ओल्ड सोल्डको कुरा छैन, काम हुनु पर्यो सबभन्दा पहिला।
अनि अरू के छ त अफिसतिरको हालचाल?
सब ठिकै छ, तपाईँ जस्तो छैन। अब तपाईँ कहाँ कम्प्युटर चलाउने मान्छे, हामी कहाँ साइकल चलाउने मान्छे।
साइकल र कम्प्युटर।
ल त आउँदै गर्नुहोस्, फेरि भेटौँला है त।
ल ओके ओके, ल ल भेटौँला। कम्प्युटरलाई सिक्नु छ है, कम्प्युटर सिक्नु छ होइन।
अब मेरो छोराले सिक्छ त्यो।
ल महेन्द्रजी, यस्तोलाई तपाईँले पिच भन्नुहुन्छ? भएन, यो गुणस्तरै भएन। हेर्नु यहाँ यो सबै हेर्नु, यसलाई तपाईँले भन्नुहुन्छ पिच? यस्तो हुन्छ त?
होइन इन्जिनियर साहेब, के भएछ र? हामी यो 3 इन्चीको पिच गरेकै हो।
सुन्न, यहाँ कति यहाँ टल्किरहेको छ हेर्नु त, कति राम्रो हामी बनाएछौँ।
यस्तोलाई 3 इन्चको तपाईँले भन्नुहुन्छ? यहाँ 3 इन्च लेखेको छ त, यहाँ 3 इन्च लेखेको छ, यहाँ 1.5 इन्चको पनि छैन। एक नम्बर गिटी छ यहाँ, एक नम्बर गिटी पनि छैन।
होइन इन्जिनियर साहेब, त्यस्तै हामी अब के गर्ने, यो सब महँगी भइसक्यो, अब मिलाएर हामी गरेकै हो।
पाउँदैन, यसलाई सही गर्न पाउँदैन।
ए गर्नु न के अरू अरू अरूले त त्यो कागजीमा बनाएर त्यो गर्ने, हामी त यहाँ बाटो बनाएछौँ यहाँ हेर्नु त।
कहाँ हुन्छ यस्तोलाई तपाईँले भन्नुहुन्छ पिच? कहाँ हेर्नु त्यहाँ ऊ त्यो सबै उक्किरहेछ, सबै पिचहरू खतम भइरहेछ, त्यस्तोलाई तपाईँले भन्नुहुन्छ?
ए त्यो त साइडमा छ, बाटोमा त छैन नि, त्यो साइडमा छ त्यो।
छेउमा छ, गोरुले गरिदिएको हो।
अब गोरुले गएर त्यो भस्किरहेछ सबै पिचहरू, त्यस्तोलाई तपाईँले पिच भन्नुहुन्छ?
त गोरुले ए त त्यो
त्यस्तो गर्न पाउँदैन नि।
ओ प्राविधिक साहब, किन रिसाउनुहुन्छ?
ए महेन्द्रजी, तपाईँले पनि
हेर्नुहोस् न,
मिलाउनु न, ए
त्यो पाउँदैन, त्यो
हामी यो पास गरिदिनुहोस्।
सुन्नु न,
कहाँ गर्न पाउँछ? त्यस्तो पाउँदैन नि। छोडिदिनु महेन्द्रजी।
ओ इन्जिनियर साहब सुन्नु न, हामीले यो लगत लागिसकेछ होइन, अब हामी यसलाई जसरी पनि मिलेर पास गर्नु पर्यो होइन।
सुन्नु न, सुन्नु न, सुन्नु न,
अब लगत हो
अब भोलि पनि मेरो जागिरको सवाल छ। यहाँ हेर्नु, यहाँ सबै खतम छ, उक्किसक्यो सबै, मेरो पनि जागिरको सामान छ। भोलि आउँछ अनुगमन टोली आउँछ भने
के
होइन, भोलि आउँछ
मैले पनि बुझाउनु पर्छ नि, त्यो मेरो जागिर जान्छ।
कस्तो कुरा गर्नुहुन्छ?
त्यस्तो आयो भने हामी दुवै पार्टी मिलेर तपाईँमाथि विचार गर्छौँ नि, केही हुँदैन।
हामी आफ्नो आफ्नो पार्टीसँग त्यो कुरा गर्छौँ नि, तपाईँ पनि
जे बच्यो त्यो हामी मिलेर यसो तपाईँले पनि हेरिदिउँला नि इन्जिनियर साहब।
ए महेन्द्रजी, तपाईँ पनि कहाँ हुन्छ त्यस्तो?
हामी पनि मिलाउँछ नि त्यसमा,
या
गर्नुहोस् न, किन नहुने हो, तपाईँहरूको त हातमा हो,
जे जति छ त्यो हामी मिलाउँछौँ नि। ल भन्नु न,
गरिदिनुहोस्।
कति आउँछ त?
अब जे जति आउँछ हामी सब ठाउँमा अलिक बाँडफाँड गर्नुपर्छ, तपाईँले पनि हामी विचार गरिदिउँला नि, गर्नुहोस् न।
त्यसो मिलाउँछ नि
तपाईँले साह्रै अप्ठ्यारो गर्नुभयो।
केही होइन, यस्तै हो दुनियाँ, के गर्नु, गरिदिनुहोस्।
फेरि हामी
ल त अब
बरु बेलुका फेरि हामी यसो बसौँला नि, जाउँ।
बुझाइदिनु, हामी अफिसमा पनि हामी भेट हुन्छ नि, पछि फेरि कुरा गरौँ नि, त्यो त गरिदिने।
ल ठिक छ त, ल ठिक छ ल।
तू सामने बैठा
तू सामने बैठा,
हम देखत रह जैती,
हम देखत रह जाती।
तू जिया रानी हरदम
तू जिया रानी हरदम,
हम मुअत रह जैती।
हम मुअत रह जाती।
अब तुमरा पूरा सुना देता नहीं, सुन याद हो गेल? अब हम सुना देता नहीं, ठीक बा? अब सुन। तू सामने बैठा हम देखत रह जैती, तू जी अब आ गई।
हम देखत रह जैती, तू जिया रानी हरदम हम मरत रह जैती।
ई बताइ न पहिले कहाँ रहनी हो? हाँ, कहाँ रहनी हो?
आज देर हो गल।
आमा बाबा मम्मीलाई पनि गीत आउँदो रहेछ, मलाई पनि सिकाइदिनु है मिलेर।
हुन्छ, ल ल ल
मलाई आउँछ, उहाँको सिकाइदिनुहुन्छ नि मलाई कहाँ।
ल, खाना खाएर सुत्ने बेलामा सिकाइदिन्छु है त, है ल खाना खान जाउँ है, खाना निकाल छिटो।
ल ल।
सुन, अस्ति त्यो फाइल लिएर आएको थिएँ नि म, त्यो सब मिलाइदिएँ एउटा झोलामा।
हजुर,
भोलि बिहान
कुन त्यहाँनिर जाने भनेको फाइल कागजहरू?
भोलि बिहान जिल्लामा जानु छ, बुझिस्?
हुन्छ हुन्छ, ल
खाना निकाल छिटो।
ठिक छ।
अखिलेशजी, तपाईँ के भन्नुहुन्छ? यो अगाडिकै तपाईँको फर्चेट भइसकेको छ भने तपाईँ यस्तो बुझ्ने मान्छे, तपाईँ यस्तो कुरा गर्नुहुन्छ भन्नुहोस् त।
होइन, मैले त्यो भन्न खोजेको होइन, मैले त तपाईँसँग सल्लाह पो लिन आएको। मलाई असाध्यै पिर पर्यो। मैले गाविसमा सामाजिक सुरक्षा भत्ताहरूको जुन छ, त्यसपछि तपाईँको यो उपभोक्ता समितिका मान्छेहरू समयमा तपाईँको खर्चको फर्चौट नदिएर मलाई असाध्यै समस्या पर्यो। म कसरी
तिनीहरूबाट किन ढिलो हुन गएको त?
अब त्यो के भन्ने, उनीहरू अब आफ्नो आफ्नो काममा, कोही चाहिँ ससुराली गएका छन्, कोही चाहिँ अब आफ्नो माइती गएका छन्, अब कोही त्यस्तै पेस्की ल्याएका छन्, आफ्नै लैलैमा घुमिरहेछन्, कसैले पनि सम्पर्क नगर्दैन। राधा म्याडम, मलाई त असाध्यै पिर पर्यो, त्यही भएर तपाईँसँग म सुझाव लिन आएको। के गर्नु पर्ला?
तपाईँ जाँदै गर्नु है, म आइहालेँ रिपोर्ट लिएर।
मलाई त धेरै समस्या भयो राधा म्याडम। म त यो
राधा म्याडम नमस्ते।
नमस्ते नमस्ते विश्वनाथजी,
ओहो नमस्कार विश्वनाथजी, आउनुहोस् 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 आउनुहोस्।
ओ अखिलेशजी, तपाईँ पनि है सन्चै हुनुहुन्छ?
बडा फाइल बोकेर आउनुभएछ विश्वनाथजी।
यो म्याडम मेरो रिपोर्ट, यो रिपोर्ट भयो मेरो होइन, चौमासिक रिपोर्ट भइहाल्यो, सब तयार भइसकेको छ, पुरा सब मिलाइसकेको छु।
ए तपाईँको तयार भइसक्यो? अखिलेशजी, विश्वनाथजीलाई हेर्नुहोस् त, उहाँ ऊ फाइलमा लिएर आइहाल्नुभएको छ आफ्नो रिपोर्ट। तपाईँ भन्नुहुन्छ कि?
के उहाँ तपाईँको अहिले भएको छैन?
उहाँ धेरै चलाक सचिव हो, त्यही भएर उहाँले गर्नुभयो होला।
केही सहयोग चाहियो तपाईँलाई मेरो?
अब सहयोग त के हो, अब त्यही हो, मैले सबै गरिसकेको छु, मेरो कम्प्युटराइज सबै मिलाइसकेको छु, अलिकति समस्याहरू छन्, त्यही हो, त्यसैको लागि म्यामसँग मैले सल्लाह गरेँ।
ए तपाईँ कम्प्युटरमा उहाँ त पोख्त मानिनुहुन्छ नि हाम्रो सचिवहरूमा, कम्प्युटरमा त जिल्लाभरिमै उहाँ हुनुहुन्छ अहिले।
अच्छा होइन, उहाँको अर्कै किसिमको समस्या छ बिचरा, त्यही भएर अब
ए के समस्या छ म्याडम, सुनौ न हामी पनि।
समस्या उहाँ अब मसँग कुरा गर्न आउनुभएछ, तपाईँलाई अब कहाँबाट भनिराख्ने।
अनि म्याडमलाई मैले भनिसकेको छु आफ्नो समस्याहरू हुँदैछ।
ए
तपाईँको भइहालेछ नि, यो तपाईँको भइहालेछ त सकिहाल्यो नि।
मेरो एकदम पुरा लेखा परीक्षण गराइहाल्नुहोस् यसको होइन, अनि मेरो टक्क उ गरेर। अखिलेशजी, तपाईँको जुन छ नि कम्प्युटर सम्बन्धी केही समस्या छ भने मेरो एउटा भाइ छ होइन, 9-10 क्लास पढ्छ, त्यसले कम्प्युटर राम्ररी थाहा छ त्यसले।
त्यो त परिषदको कुराहरू हेर्नुहोस्, गाविस परिषद नबसिकन मैले कहाँ त्यस्तो गर्न होइन।
होइन त्यो तपाईँले घरमै आएर पठाइदिन्छ त्यसले, काम छिटो भइहाल्छ, काम रुक्नु भएन।
अच्छा अखिलेशजी, यो कुरा बादमा गर्नु होला। विश्वनाथजीको काम भइहाल्यो होइन,
म्याडम यो भइहाल्यो, मेरो अर्को बजेटको लागि होइन चेक काटिदिनु पर्यो।
त्यो भइहाल्छ। अब अलि तुरुन्तै त हुँदैन, माने हामी भन्छु तपाईँलाई, बेला बेलामा आइराख्नु होला नि, थाहा पाइहाल्नुहुन्छ नि,
हजुर हुन्छ, बेला बेला होइन आइरहेको छु नि म, यो चेकको लागि आइ नै
अनि
आइराख्नु होला, थाहा
रहेको छु।
के गर्ने होला म्याडम, मेरो त
पाइहाल्छ।
अनि जाने होइन मिटिङमा अखिलेशजी?
हुन्छ हुन्छ, म आउँछु नि, तपाईँ हिँड्दै गर्नुहोस् न, म अलिकति म्याडमसँग मेरो कुरा छन्।
ल त है, छिटो आउनु सुरु हुनै लागिसक्यो।
हुन्छ।
अब म्याडम है त, लाग्छु है त, नमस्कार।
ल ल, नमस्कार नमस्कार।
अनि म्याडम, मैले यो बुझ्न नसकेको कुरा के हो भने 12 वर्ष द्वन्द्वकालमा पनि मैले अफिस त्यस्तो मजाले चलाएको छु। अब यो मान्छेहरूको पनि कस्तो दुर्दशा हो भने घर घरमा पुगेर मैले त्यो कामहरू गरिदिनु पर्ने हो त। त्यस्तो मैले अफिस सञ्चालन गरेको छु, अफिसमा आएर बकाइदा मेरो पिउनहरू बसेको हुन्छ, त्यहाँ आएर मान्छेले काम गराउँदा हुन्थ्यो कि जस्तो मलाई लाग्छ। लौ न,
अनि गराउनु त हुन्थ्यो नि, गराउनु पर्ने हो नि
होइन, म त गराउन त बसेकै हो नि मान्छेहरूमा।
त, उनीहरूको आफ्नो किसिमको दायित्व छ, उनीहरूले पुरा गरिराखेका छैनन्। अब तपाईँलाई त्यसको अब मर्का परिराखेको छ।
त्यही त अब त्यसमा मलाई सहयोग गरिदिनु पर्यो, मलाई साह्रै पिर पर्यो।
अब हेर्नुहोस्, अब जसरी अब हाम्रो विश्वनाथजीले गर्नुभएको छ, अब अलिअलि अब गर्नुपर्छ, अलिकति जमानामा अलिकति चल्ता पूर्जा हुनुपर्छ अखिलेशजी।
हेर्नुहोस् म्याडम, त्यो तथ्य सत्य तपाईँलाई पनि थाहा छ, कतिपय गाविस जिल्लामै बसेर काम गरेको छन्। म त त्यस्तो गर्न सक्दिनँ। हेर्नुहोस्, मेरो बकाइदा सबै पारदर्शी हुन्छ र यस्ता अब सचिवहरूको यो जिल्ला बसेर काम गर्ने जस्तो गरेर त हुन्थ्यो, खुट्टा र त्यो औँलाले पनि, हातको औँलाले पनि गरेको छन् सिग्नेचरहरू। त्यसकारण लौ न, मलाई पिर परेको छ, तपाईँले मलाई सहयोग गर्नु पर्यो।
अब यो अब अलिकति अब मिलाउनुहोस् न, मिलाएपछि किन मिल्दैन?
होइन, यो मिलाउने प्रक्रियाको कुराहरू हुन्, मिलाउने
ए अखिलेशजी मिलाउनुहोस् न, मिल्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन मिलाउने प्रक्रियाको कुरा हुन्, यसमा मलाई सहयोग गरिदिनु पर्यो म्याडमले। त्यति हो, मैले तपाईँ सुझाव लिन आएको, कसरी गर्न सकिन्छ त्यसले मलाई सहयोग गरिदिनु।
विश्वनाथजी, आजकल यो जुन कम्प्युटर आएछ नि, यसमा मलाई गेम बाहेक अरू केही पनि आउँदैन।
ओहो, के छ विश्वनाथजी अध्यक्षजी,
मलाई त्यो पनि आउँदैन।
ओहो अखिलेशजी, बस्नु बस्नु बस्नु।
कहिलेकाहीँ त यो गाविसको सचिवको जागिर नगरे नै हुन्थ्यो जस्तो मलाई लाग्छ यार।
किन के भयो?
ए भर्खर त्यहाँ आएको हाकिम साहब राधाजीको बाट त्यही मेरो त्यो फाइलको कुराहरू मेरो धेरै समस्या मलाई पर्यो।
ए त्यहाँ राधाजीकोमा के भन्नुभयो राधाजी? त ट्याकटुक मिलाइदिनु पर्छ नि तपाईँ पनि।
के भएछ त्यस्तो?
यो त समस्या यस्तो पर्यो कि अध्यक्षजी, यो गाउँहरूमा प्रतिनिधि नभइदिएर नि हामीले असाध्यै समस्या पर्यो कि।
त्यो
हो अखिलेशजी, यो तपाईँले ठिक कुरा गर्नुभयो। मैले पनि मेरो गाविस सचिव हक हित संरक्षण केन्द्रको पहिलो मागै चाहिँ राखेको थिएँ हामी केन्द्रीय कमिटीबाट।
तर केन्द्रीय कमिटीबाट त राख्नु त राख्नुभयो, तर अहिले सरकारको कुरा नेताहरूजीहरूको कुरा त तपाईँलाई थाहै छ, देश सङ्घीयतामा जाने रे,
जनप्रतिनिधि बिना त बस मलाई पनि लाग्छ अलिकति गाह्रो छँदैछ,
त्यो त हुनै पर्छ तर चाहिँ त्यो केन्द्रीय कमिटीबाट हाम्रो चाहिँ मागै पारित भएको छ। पहिल्यै माग थियो हाम्रो कि स्थानीय चुनाव गराउनु पर्छ स्थानीय निकायको।
दोहोरो चुनावको त्यस्तो हुँदैन। देशमा अब सङ्घीयताको कुरा हुँदैछ, दोहोरो चुनावको भार देशले खेप्न सक्दैन भनेर नेताहरूको भनाइ आइरहेको बेला तपाईँ कसरी यसलाई भन्न सक्नुहुन्छ?
खर्च एक्स्ट्रा छ नि त्यसमा, त्यो कुरो हो के।
त्यही भएर त्यसको लागि
सचिव साहब यस्तो छ नि, 10-12 वर्ष भइसक्यो जनप्रतिनिधि नभएर हामीले चाहिँ धेरै अप्ठ्यारो परिरहेछ के।
एकदम अप्ठ्यारो, बहुत शास्ति छ त्यसमा।
त्यो हो, त्यो त समस्या त छ। अनि के गर्ने, जाने मिटिङको लागि जाने होइन, मिटिङको लागि जाने होइन, अध्यक्षजी पनि
तर कुरो मिलाएर होइन, समन्वय गरेर हौ जानुपर्छ मिटिङमा।
हो यार, त्यहाँ त
हुनुहुन्छ
जाउँ जाउँ
जानुपर्छ हामीले होइन।
बिचमा, त्यहाँ मान्छेहरू कुरिरह होला।
जाउँ जाउँ। तर त्यही हो, कुरो मिलाएर होइन,
तर अध्यक्षजी चाहिँ यो कुरामा हामीले जसरी पनि सिरियस भइदिनुपर्छ यार।
हो यो त छ, सबैमा हामी माथि पर्छ कि।
कुरो मिलाएर त्यो राख्नै पर्छ क्या त्यसमा। तपाईँ पनि बडा हँसाउनुहुन्छ विजय बाबु,
हाँस्ने कुरो।
बहुत बाटो हुनुहुन्छ तपाईँ, बुझ्नुभयो?
अनि बाटो नभए राजनीति हुन्छ त विश्वनाथजी?
अँ त्यो त हो।
राजनीति गर्नलाई बाटो हुनै पर्छ।
अब म त अब जागिरे मान्छे हेर्नुहोस्, म काम मात्रै गर्ने हो, म राजनीति साजनीति गर्दैन।
अनि यो त्यो त हो। अनि विश्वनाथजी के छ त गाउँको खबर?
ठिक छ एकदम सब होइन, कोही रुष्ट पनि छैन, सबजना सन्तुष्ट छ मसँग, कसैको चित्त दुखाएको छैन, मिलाएर सबसँग
काम गर्न सजिलो भएको छ?
मजाले।
सुरु सुरुमा ल्याउँदा त कति न टाउको दुखाइ हुन्छ भन्नुहुन्थ्यो।
अलि त अब नयाँ ठाउँमा त्यो त अलि हुन्छ नि होइन, पहिलोचोटि पोस्टिङ त्यो।
ए अनि केटाहरूले के छ त अहिले सहयोग गर्छन् कि गर्दैनन्?
तपाईँ केटाहरूले सम्झाइदिनुहोस्, आएर चन्दा मागेर हैरान गरिसक्यो हेर्नुहोस्। अब पिकनिक जाने चन्दा, कुस्ती लड्ने चन्दा, दुध हर्लिक्स खाने चन्दा सब माग्छन्, अब कहाँबाट ल्याएर दिउँ म?
तपाईँले पनि फोकटको टेन्सन गरिरहनु भएको छ।
अब हुन्छ नि, गाह्रो परिहाल्छ नि यस्तो सानोतिनो कुरोमा।
तपाईँले जब फर्काउनु भएको थियो नि अनि मलाई फोन गरेको थिएँ, अनि मैले उनीहरूलाई सम्झाइदिएको छु।
हजुर। ए अँ, मैले पनि छपारेर पठाइदिएको थिएँ, जाऊ जसले भन्नु छ भनिदेऊ भनेर।
जे होस् अहिले त्यस पछाडि के छ, त्यस पछाडि त सहयोग गरेको छ नि।
त्यस पछाडि त एकदम ठिक छ
अनि त्यो क्लबका केटाहरूलाई त्यो गरिदिनु भनेको थिएँ नि मैले।
होइन, त्यो छ हाम्रो शीर्षकमै छ, त्यो खेलकुदमा हामी दिन्छौँ, त्यसमा केही छैन, दिइहाल्छौँ हामी।
ए तिनीहरूले पनि मिलाएर राख्नु तपाईँले पछि सहयोग हुन्छ। अनि अस्तिको त्यो हिसाबको बारेमा सोधिरहनु भयो, त्यो हिसाब सब ठिकठाक त छ?
तपाईँ चिन्तै लिनु पर्दैन त्यसमा, मेरो हातबाट हिसाब मिस्टेक हुन्छ कहीँ
कोही हस्तक्षेप त गरेका छैन नि अरू?
छैन, तपाईँ हुँदाहुँदै कसले गर्छ त्यहाँ।
अखिलेशजीको बारेमा केही थाहा पाउनुभयो?
उहाँ नियम कानुनको पहाड मान्छे, विवाह दर्ता गर्नले पनि उहाँको नियम कानुन प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ।
अहिले त रामादिनजीहरूलाई त्यो गाउँमा राजनीति गर्न त साह्रै गाह्रो भएको छ नि, के थाहा पाउनु भएको छैन अझ?
यसको त केही थाहा छैन। तर अस्ति हामी गाविसमा भेट हुँदाखेरि अब सारा सचिवहरू एक ठाउँमा बस्छौँ, हाम्रो अखिलेशजी साइडमा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ, कस्तो खालको मान्छे होला है।
केही गर्नु भएको छैन गाउँमा, यहाँसम्म कि अहिले गाउँ परिषद पनि गराउन सक्नु भएको छैन, अझै केही हुन सकेको छैन।
ए हो र, त्यो पनि छैन, बाँकी नै छ। बा
कसरी हुनु नि त्यहाँ? यहीँ बसेर पनि म त्यो गाउँले नचाहिरहेको छु, थाहा पाउनु भएको छैन कहीँ?
ए विजय बाबु तपाईँ त के भन्ने हो, तपाईँको त अब के भन्ने।
हाम्रै केटाहरूलाई केही नदिकन सबै रामादिनजीहरूतिर दिन खोज्ने, अनि कसरी हुन्छ त त्यो भन्नुहोस् त?
अखिलेशजी, तपाईँको गाविसमा राम्रो बजेट छ, आन्तरिक स्रोत पनि राम्रै छ, मिलाउनुहोस् न, गर्नुहोस् तपाईँ।
छन त छ, तर समस्या कहाँ छ भने अब जुन किसिमले तपाईँको केटाहरूले आएर उपभोक्ता समिति गठन नगरेर लिएर आएर भन्छ त्यो कसरी हुन्छ? नियम कानुन नमेचेर त म
होइन, त्यो गर्नु पर्यो नि, तपाईँले मिलाउनु पर्यो उनीहरूलाई।
होइन, नियम कानुन मिचेर गर्न गाह्रो छ, बडा गाह्रो छ।
अब अलिकता उनीहरूलाई हेरिदिनु हुन्न तपाईँ, अनि कसरी हुन्छ? उनीहरूले तपाईँलाई कम्प्लेन गर्छ।
होइन, अब त्यसरी अलिकता हेर्ने भन्नुहुन्छ, भर्खरको एउटा गाविसले अख्तियारमा मुद्दा धाइरहेको छ, तपाईँलाई यो कुरा थाहा हुनुपर्छ।
देश चलिरहेछ, त्यत्रो नियम बडा, तपाईँ नियम कानुनको कुरा गर्नुहुन्छ, देश चलिरहेछ नि, सबै मिलेरै चलेको हो।
त्यो त अब के हो भने अब हाम्रो मनी माथिल्लो निकायका हाकिमहरू छन् हेर्नुहोस्, र अहिले तपाईँको परिषद पनि नभएको अवस्था छ। अब परिषद नभइकन अघिल्लो वर्षमा हाम्रो गर्नुपर्ने खर्चहरूको लागि पनि बजेट अहिले बनाएको छैन। त्यसकारण मेरो आग्रह के भने तपाईँ आफ्नो केटाहरूलाई चाहिँ होइन, सुन्नुहोस् न, मेरो तपाईँ आफ्नो केटाहरूलाई चाहिँ परिषदमा सहयोग गर्न भनिदिनु पर्यो।
अब हेर्नुहोस् हेर्नुहोस् सचिव साहब, हेर्नुहोस्, अब गर्ने के? उनीहरूले तपाईँले कम्प्लेन गर्छ, तपाईँ उनीहरूलाई कम्प्लेन गर्नुहुन्छ। ताली दुनु हाँसे नु बजेला, एक एक हात से ताली बजी।
म ऊ त बजबे करला, लेकिन बडा समस्या त बानु।
मलाई त्यस्तो अप्ठ्यारोमा नपारिदिनुहोस्। म नियमले नमिल्ने कुरा त, नियमले नमिल्ने कुरा धेरै गाह्रो छ, त्यो त म गर्न सक्दिनँ।
मेरो कुरा मान्नुहुन्न, केटाहरूलाई हेरिदिनुहुन्न। त्यसो भए गाविस तपाईँको हो, तपाईँ आफै मिलाउनु पर्ने हो तपाईँलाई। जानुहोस् ल, नमस्कार।
हस् हस्, नमस्कार।
ए मिठू, मिठू, ए के बा दोस्रो भेज भित्र।
के भयो, फेला परेन?
देखते बानी हम खोजते बानी, हम कहाँ मिलली, कितना दिन हो गइल अपना के सब विद्यालय
एक वर्ष बेसी होइल, अस्ति नै दिएको, 1-1.5 वर्ष त जति हुन थाल्यो। मैले अब सामाजिक सुरक्षा भत्ताको कार्ड, नागरिकताको फोटोकपी सारा दिएको थिएँ।
बीचमा आएर लग्नु पर्थ्यो नि।
सचिव सरले भन्नुभयो थियो मैले बनाएर राखिदिएछु, तपाईँसँग गएर भेट्ने भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यस कारण म निश्चिन्त थिएँ, तपाईँ गाउँको आफ्नो मान्छे भएपछि।
होइन, मलाई त थाहै छैन कि कहाँ राख्नु भएछ, कहाँ मिलाउनु भएछ, मलाई त केही कुरो थाहै छैन। उहाँ खल्तीमा पनि राख्नुहुन्छ, के गर्ने अब?
अब यस्तो नहुनु पर्ने,
तपाईँको सामनेमा यो सबै डाटा छ, सबै मैले हेरिहालेँ, के गर्ने अब, पाइरहेको छैन।
नबनाएको त नहुनु पर्ने। मैले दिएको 1-1.5 वर्ष भयो, हेर्नुहोस्, यस्तो त नहुनु पर्ने हो।
दिन्छ चिन्ता यो आफ्नै मनले, आफ्नो पराई नभन्नी धनले। दिन्छ चिन्ता यो आफ्नै मनले, आफ्नो पराई नभन्नी धनले। भन्छन् नेता आफ्नो काम आफै गर भनी, सोझाउनु छ सबैलाई आफ्नो दुनो पनि, सोझाउनु छ सबैलाई आफ्नो दुनो पनि। कोही भन्दा कोही कम छैनन् धक्कु साह्रै ठुलो, आफ्नै गाउँ समाजमा उडाएर धुलो। जान्छ समय त्यतिकै मिति, गाविसको यस्तो छ स्थिति।
तपाई सुन्दै हुनुहुन्थ्यो नाटक श्रृङ्खला कथा मिठो सारङ्गीको गाविसको कथा अङ्क 2। यस अङ्कका कलाकारहरू हुनुहुन्थ्यो प्रकाश गन्धर्व, कामेश्वर चौरसिया, नीलम जैसी, आदित्यराज चौरसिया, राकेश यादव, रितेश त्रिपाठी, मनोज पटेल, रामज्ञान यादव, जयचन्द्र यादव, अनिता कुँवर, उपेश त्रिपाठी, साबिर अहमद अराज, दशरथ शाह, शीतलदेव गुप्ता, उदीप ठाकुर, ब्रिजकिशोर यादव, किशोरी प्रसाद यादव, मोमिला खातुन र सुनिल यादव। नाटकका लेखक तथा निर्देशक हुनुहुन्थ्यो रविन्द्र सिंह बानिया, साथमा हुनुहुन्थ्यो भवसागर घिमिरे र आन्विका गिरी। साथै उत्पादन सहयोगी सृष्टिराज भण्डारी, वेब प्रड्युसर विभोर बराल, ध्वनि सम्पादन शिरिष विक्रम थापा। नाटकका सहसम्पादक हुनुहुन्थ्यो खगेन्द्र लामिछाने र सम्पादक हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी। यो नाटक बीबीसी मिडिया एक्सनले बनाएको हो। नाटक कथा मिठो सारङ्गीको भर्खरै प्रसारण गरिएको अङ्कबारे तपाईँका कुनै सुझाव, सल्लाह र व्यक्तिगत अनुभव हामीसँग साट्न चाहनुहुन्छ भने पत्रचार गर्न नभुल्नुहोला। तपाईँले पठाउनु भएको पत्र हाम्रो अर्को कार्यक्रम सारङ्गीको भलाकुसारीमा प्रसारण गर्नेछौँ। पत्रचार गर्ने ठेगाना हो कार्यक्रम सारङ्गीको भलाकुसारी, BBC Media Action, Sanepa, Lalitpur, post box number 8975, EPC 2554। त्यस्तै इमेल ठेगाना हो lettersletters@bbcnepalidrama.com। नाटक सुनिसकेपछि तपाईलाई तत्काल प्रतिक्रिया पठाउन मन लागेमा हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस पठाउनका लागि आफ्नो मोबाइलमा KMS type गरी एक स्पेस छोड्नुहोस् र आफ्नो प्रतिक्रिया लेखेर 6677 मा पठाउनुहोस्। हाम्रो अर्को कार्यक्रम सारङ्गीको भलाकुसारीको जानकारीका लागि रोजिता र भानुलाई निम्त्याउँदै म लुनिवा तुलाधर बिदा चाहन्छु। नमस्ते।
धन्यवाद लुनिबा।
कार्यक्रम सारङ्गीको भलाकुसारीमा तपाईँको समुदायका समस्या, सङ्घर्ष र सफलताका कुरा,
साथै विकास निर्माणका काम, सरकारी निकायबाट पाइने सेवा सुविधा र सार्वजनिक पदमा बसेका व्यक्तिको आचरणबारे तपाईँलाई चित्त बुझेका र नबुझेका कुरा,
अनि नाटकसँग सम्बन्धित विविध पक्षमाथि गरिएको छलफल र पर्दा पछाडिका रोचक कुराहरू सुन्न सक्नुहुनेछ।
भोलि बेलुका 8:15 बजे सुन्न नबिर्सिनुहोला कार्यक्रम सारङ्गीको भलाकुसारी।